दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गतेबाट शनि रेट्रो यानि बक्री अवस्थामा रहे सँगसँगै यी सात राशिका व्यक्तित्वहरूका लागि भने धन भाग्य करियरमा निकै परिवर्तनको अवस्था रहनेछ। यहाँहरूको अधुरो रहेका जो कोही कामहरू थिए ती कार्यहरूमा अत्यन्त सक्सेस यानि तपाईँको चाहिँ सफलता प्राप्ति गर्न सक्ने त्यो आँट, त्यो साहस र तपाईँको चाहिँ त्यो कृपा साक्षात् शनिदेवको रहनेवाला छ। 138 दिन प्रिय दर्शकवृन्द, प्रत्येक वर्ष झैँ हर वर्ष शनि बक्री अवस्थामा पनि रहने गर्दछन् यानि रेट्रोग्रेड अवस्थामा। त यस विक्रम सम्वत 2083 सालमा भने मङ्सिरसम्मको समय जुन रहेको छ शनि बक्री अवस्थामा रहनाले कैयौँ राशिका व्यक्तित्वहरूका लागि भने मालामाल भाग्योदयदेखि लिएर यहाँहरूको अत्यन्त सुनमा सुगन्धको समय बनिराखेको छ। यी सात राशि हुने व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द कुन कुन रहेका छन् ती सात राशिहरू, यहाँहरूको राशि कुन रहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त पहिलो सबैभन्दा महत्त्वपूर्ण राशि रहनेछ अत्यन्त जसलाई यस शनि बक्रीले भने खर्च बढ्ने देखिन्छ तर लाभ पनि उत्तिकै रहनेछ। प्रिय दर्शकवृन्द, लाभ सँगसँगै भाग्योदयको समय पनि बनिराखेको छ। पहिलो नम्बरको लक्की भाग्यमान राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि खर्च चाहिँ बढ्ने देखिन्छ। शनि बक्री रहेसँगै वैदेशिक यात्रा, विदेशका काम कारोबारमा अत्यन्त सफलता, यहाँहरूको उन्नति प्रगतिको ढोकाहरू खुल्ने देखिन्छ। स्वास्थ्यमा अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। प्रिय दर्शकवृन्द, स्वास्थ्यमा हेलचक्राइ भने यहाँहरूले पटक्कै नगर्नुहोला। आध्यात्मिक भगवानप्रतिको आस्था, आध्यात्मिक ज्ञान बढेर जानेछ यस समयमा। या तपाईँको चाहिँ कुनै नवीन क्षेत्रहरूमा भ्रमण या आस्था यहाँहरूको दृढ रहनेछ। भगवानप्रतिको धैर्यता सँगसँगै यहाँहरूले कार्यमा सफलता गर्न सक्ने चान्स देखिएको छ। सेयर मार्केट या तपाईँको चाहिँ अन्य होटल व्यवसायदेखि लिएर अन्य व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने लाभ र उन्नति प्रगतिको समय बनिराखेको छ मेष राशिका लागि। मेष राशिको कामहरूमा लेट र बाधा यहाँहरूले अनेकौं पटक जुन सामना गर्नुभएको थियो या कुनै पनि काम कारोबार यदि यहाँहरूको बनिराखेको थिएन, काममा गर्न खोज्यो तर असफलता या तपाईँको चाहिँ विघ्न बाधाहरू उपस्थित भइदिने त्यो प्रकारको स्थिति बनेको थियो भने कार्यमा सक्सेसता, धनलाभको अवस्था, यहाँहरूको इच्छा पूर्ति को सम्भावना देखिएको छ। जहाँ मेषका लागि कोर्ट कचहरी मुद्दा मामिला या अन्य फाइनेन्सियल सेक्टरका काम कारोबार पनि अघि बढ्ने देखिन्छ। मेष राशिका लागि शनि बक्री यानि रेट्रोग्रेड अवस्थामा रहे सँगसँगै यस विक्रम सम्वत 2083 साल जहाँ तपाईँको चाहिँ 138 दिनको पिरियड मेषका लागि अत्यन्त हर्ष उल्लास, भाग्यशाली, महाभाग्यशाली रहेको छन्। अर्को राशि रहेको छ टेरिस चर्निक साइन वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको धन सम्पत्तिको योग बनिराखेको छ र कुनै पनि लग्जरियस आइटम यहाँहरूको किन्दै हुनुहुन्छ या गाडी घोडा या घर या कुनै पनि सुखको स्थिति बनिराखेको छ। पुरानो व्यक्तित्वहरू सँग कुनै लेनदेनको कारोबारहरूमा मनमुटाव या यहाँहरूको धन फसाइराख्नु भएको थियो, धन फसिराखेको थियो, लेनदेन सम्बन्धीको व्यवहार मिलिराखेको थिएन भने यस समय काहीँ न काहीँबाट धन यहाँहरूलाई प्राप्ति हुने देखिएको छ। या तपाईँको चाहिँ पारिवारिक रूपमा कुनै त्यस्तो प्रोजेक्ट या तपाईँको चाहिँ कुनै लगानी गर्न खोजिराख्नु भएको छ काम कारोबारमा भनेपछि यहाँहरूका लागि सक्सेसफुल प्राप्ति रहनेछ। कार्यमा सफलता रहनुका साथसाथमा सामाजिक क्षेत्रमा यहाँहरूको उत्तरदायित्व बढेर जानेछ। मान प्रतिष्ठा सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि भने समाजमा एक प्रकारको गहिरो सम्बन्ध छाप यहाँहरूको कर्मको प्रभावले रहनेछ। प्रिय दर्शकवृन्द, आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरू, मान्यजनहरूको, वृद्ध व्यक्तित्वहरूको, घरका कुल बुजुर्ग व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि आशीर्वाद प्राप्ति हुने सम्भावना देखिएको छ। वृष राशिका व्यक्तित्वहरूका लागि जो सम्बन्धमा मनमुटाव बनिराखेको थियो या रिलेसनसिपमा, म्यारिड लाइफमा, लभ लाइफमा त्यो प्रकारको कन्डिसन यहाँहरूको बनिराखेको थियो भने सम्बन्धमा सुदृढ रहनेछ। भाग्योदयको समय शनि बक्री सँगसँगै वृषको भाग्य चम्किँदैछ सूर्य जस्तै। प्रिय दर्शकवृन्द, यहाँहरूले शनिदेवको मन्त्रको जप गर्नुहोला। प्रत्येक शनिबारको दिनमा कन्जुसाइ नगरिकन नुहाइधुवाई स्नान पवित्र रहेर तिल मिसिएको जलले आफूले स्नान गर्नु, पवित्र रहनु, शनिदेवको मन्त्रको जप गर्नु, सूर्य भगवानलाई जल अर्पण गर्नु अत्यन्त शुभ रहनेछ। कार्यक्षेत्रमा सफलता प्रसन्नता हासिल गर्न सक्ने समय बनेको छ वृषका लागि। प्रिय दर्शकवृन्द, अर्को भाग्यशाली राशि रहेको छ जेमिनी चर्निक साइन मिथुन राशि। त मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि यहाँनिर यहाँहरूको करियरमा जुन चिन्ता बाधाहरू बनिराखेको थियो कार्य सक्सेस रहनेछ। बाधा आएका अनेकौं प्रकारका बाधाहरूलाई सामना गर्न सक्ने त्यो शक्ति र साहस शनिदेवको कृपाले यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा काममा नयाँ जिम्मेवारीहरू बढ्न सक्ने देखिएको छ।
मेहनत अनुसारको फल परिणाम यहाँहरूलाई ढिलै भए पनि सफलता भाग्योदयको समय मिथुनका लागि बनेको छ। वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा सफलता रहनुको साथसाथमा वरिष्ठ उत्तराधिकारी व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट प्राप्ति रहने देखिएको छ। जग्गा जमिन भूमि या तपाईँको चाहिँ यी क्षेत्रहरूमा मनज्ञ रूपमा लाभ कमाउन सक्ने समय मिथुनका लागि बनिराखेको छ। शनिदेवको मन्त्रको जप गर्नु, वृद्ध व्यक्तित्वहरूलाई यहाँहरूले वृद्ध व्यक्तित्वहरूको आशीर्वाद लिने कोसिस गर्नुहोला। प्रत्येक सटरडेका दिनमा यहाँहरूले कालो कमिला या कालो कुकुर या तपाईँ चाहिँ कालो कागलाई केही न केही खानेकुरा दिनुहोला। यहाँहरूको शनिको कृपा यहाँहरूलाई वर्षा रहनेछ। शनिको कृपा आशीर्वादले जुन बनिराखेको कुण्डलीमा यदि शनि खराब अवस्थामा चलिराखेको अवस्थाहरू छ भने पनि यहाँहरूका लागि शनिको कृपा आशीर्वाद अवश्य पनि हुनेछ। र साथसाथमा अर्को भाग्यशाली राशि लिँदैछु मैले चौथो नम्बरको कर्कट राशि, क्यान्सर जर्निक साइन। कर्कट राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूको भाग्य सकारात्मक रहने देखिएको छ। वर्गो जर्निक साइन। क्रमशः यहाँहरूको भाग्यमा कार्यहरू सक्सेस रहनुको साथसाथमा अध्ययन, अध्यापन या अनुसन्धानसँग जोडिएका, रिसर्चसँग जोडिएका यी क्षेत्रहरूमा सफलता, शनिदेवको कृपाले ध्यान, योगा, मेडिटेसनदेखि लिएर यी क्षेत्रहरूमा अत्यन्त सक्सेस बनाउनुको साथसाथमा गरिएका कर्महरूमा सफलताको योग बनिराखेको छ। नयाँ सिप या दक्षता सिकेर अगाडि बढ्न सक्ने खुबी यहाँहरूका लागि प्रस्फुटन रहनेछ। प्रिय दर्शकवृन्द, आफूभन्दा ज्येष्ठ व्यक्तित्व, गुरुजन, मान्यजनहरूको साथ सहयोग सपोर्टले नबनिएका कार्यहरूमा पनि काहीँ न काहीँ ज्ञान र मार्गदर्शन तपाईँको चाहिँ बढ्ने देखिन्छ। र साथसाथमा कन्या राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्रा, विदेशका कर्महरूमा गुड न्युज, यहाँहरूको कार्यमा सफलता रहनुको साथसाथमा भाग्योदयको समय पनि राखेको छ। उन्नति प्रगतिसँगै यहाँहरूका नवीन अवसर प्राप्तिको समय बनेको छ। मङ्सिरसम्मको समय जुन शनि बक्री अवस्थामा रहनेछन् र साथमा यही शनि बक्रीले जीवनको वास्तविक तात्पर्य सिकाउने गर्दछ। प्रिय दर्शकवृन्द, कन्या राशिका व्यक्तित्वहरूका लागि त शनिले वरदान साबित गराइदिँदैछन्। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर love life, relationship, married life, दाम्पत्य जीवनमा सम्बन्धमा जुन तनाव, टेन्सन, पीडाहरू यहाँहरूले भोगिराख्नु भएको थियो त्यसबाट मुक्ति मिल्दैछ। शनिदेवले वरदान दिँदैछन्, कृपा गर्दैछन्। प्रिय दर्शकवृन्द, यहाँहरू जति पनि कन्या राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा जय शनिदेव लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। र साथसाथमा अर्को भाग्यशाली राशि लिँदैछु, धनु राशि, सेजिटरिस जर्निक साइन। धनु राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूको पारिवारिक रूपमा दायित्व बढ्ने देखिन्छ। प्रिय दर्शकवृन्द, यहाँहरूले बोल्दाखेरि अत्यन्त संयमता अपनाउनु होला, किनकि चतुर्थ भाव अत्यन्त महत्त्वपूर्ण मानिन्छ धनु राशिका व्यक्तित्वहरूका लागि। शनी बक्री रहे सँगसँगै यहाँहरूका लागि घर सम्पत्ति या तपाईँको जग्गा जमिन, पैतृक सम्पत्तिका कुराहरूदेखि लिएर जहाँ वाहन सुख, सवारी साधन या गाडी घोडा किन्न खोजिराख्नु भएको छ या त्यो प्रकारको सोच यहाँहरूले वर्षौँदेखि बनाइराख्नु भएको थियो भने यस समयमा यहाँहरूको सार्थक रहनेछ। गरिएका कर्महरूमा सफलता र भाग्योदयको समय यहाँहरूका लागि बनिराखेको छ। प्रिय दर्शकवृन्द, र साथसाथमा कुनै पनि नवीन व्यापार व्यवसाय बिजनेस खोल्ने सोच बनाइराख्नु भएको छ भनेपछि यहाँहरूका लागि अति नै राम्रो बनिराखेको छ। जहाँ शनिदेवको पनि कृपाले यहाँहरूलाई प्रफिट गेन गर्न सक्ने या नलेजेबल, भिजनेबल, समाजमा नाम दाम स्ट्याटस प्रतिष्ठादेखि लिएर यहाँहरूका शत्रुहरू चुर रहनेछन्। शत्रु विघ्न बाधामाथि पनि विजय प्राप्ति गर्न सक्ने, जुन काममा यहाँहरूको दखलता आइराखेको थियो कामहरू नबन्ने, तनाव, टेन्सन, बाधा, उतार चढाव, जीवनमा खुब सङ्घर्षदेखि लिएर अनेकौँ प्रकारका स्थितिहरू जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो भनेपछि मानसिक रूपमा शान्ति मिल्नेछ। यहाँहरूले शनिदेवको मन्त्र जप गर्नुहोला। प्रत्येक सटरडेका दिनमा, शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नाले पनि अत्यन्त शुभ र भाग्योदय रहनेछ। प्रिय दर्शकवृन्द, घर परिवारमा सुख आनन्दता बढेर जानेछ। आमाको स्वास्थ्यमा परिवर्तनका स्थितिहरू रहनेछन्। यदि स्वास्थ्य हेल्थ इस्यु प्रब्लम यहाँहरूको मातृ अनि आमाको स्वास्थ्यमा बनिराखेको थियो भनेपछि पुरानो कुनै पनि यहाँहरूको विगतको समयमा अधुरा रहेका, नबनेका, उतार चढाव आएका कार्यमा यस समयमा तिनै कार्यहरूबाट यहाँहरूलाई लाभ र उन्नति प्रगति गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। जहाँ धनु राशिका महाभाग्यशाली व्यक्तित्वहरूका लागि अत्यन्त शुभ सफलताको योग बनिराखेको छ। जय जयकार रहनेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्म सफलता, उन्नति, प्रगतिको अवस्था शनि बक्री सँगसँगै यहाँहरूलाई मिल्ने चान्स रहनेछ। शनिदेवको मन्त्र महाकाल शनि मृत्युञ्जय स्तोत्र ओम सम शनिश्चराय नमः। यहाँहरूले यो मन्त्रको जप अनिवार्य गर्नुहोला।
सकिन्छ भने कालो तिल र साथसाथमा कालो कपडा, कालो मास यहाँहरूले या त फलामको सानो टुक्रा किला भए पनि यहाँहरूले कुनै पनि पिपलको वृक्षमा दीप तोरीको तेलको एउटा दियो जलाउनु होला, त्यहाँ राखिदिन सक्नुहुन्छ। धनु राशिका लागि धेरै व्यक्तित्वहरूका लागि काममा लेट बनेको छ अढैया दशाको प्रभावले पनि प्रिय दर्शकवृन्द। त यहाँहरूले यो विधि, यो उपाय अनिवार्य रूपमा गर्नु है। धनु राशिको हुनुहुन्छ, यदि विदेशको काम बनेको छैन, अपजस र बाधाहरू यहाँहरूले सामना गरिरहनु पर्दछ या काममा उतार चढाव, तनाव, टेन्सन, बाधाहरू आइरहन्छ भने यहाँहरूले अनिवार्य रूपमा त्यो कर्म गर्नुहोला, दीप जलाउनु होला पिपलको वृक्षमा, त्यो पनि प्रिय दर्शकवृन्द शनिबारको दिनमा अत्यन्त राम्रो रहनेछ। र साथसाथमा अर्को भाग्यशाली राशि लिँदैछु मैले, जसलाई मिल्दैछ अथाह ठुलो सफलता शनी बक्री सँगसँगै त्यो रहनेछ मीन राशि। मीन राशिका व्यक्तित्वहरूमा confidence power, confidence level high रहनेछ, यानि तपाईँको चाहिँ आत्मबल बढेको महसुस रहनेछ यस समयमा। नर्मल्ली कहिलेकाहीँ हेल्थ इस्यु प्रब्लम त भनिराखेको छ नर्मल्ली रूपमा है, ठुलो मेजर कुनै पनि छैन। र साथसाथमा यहाँहरूको स्वास्थ्यमा सुदृढ रहनेछ र साथमा जीवनमा कुनै पनि तपाईँको चाहिँ निर्णयमा या धोका या तपाईँको चाहिँ कुनै डिसिसन मेकिङ पावरमा प्रभाव बनिराखेको थियो, कुनै कामहरू सोच्यो तर पुरा नहुने, सोच्यो तर पुरा नहुने, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि लेट भइदिने एक प्रकारको ढिला सुस्ती र लेट त यहाँहरू मीन राशिका व्यक्तित्वहरूले पनि सामना गरिराख्नु भएको छ। कुनै पनि आफ्नो कर्म क्षेत्रमा होस्, चाहे पारिवारिक रूपमा होस्, जस फिट्टिकै नपाउने, जसमा तपाईँको चाहिँ जतिसुकै राम्रो काम गर्दा पनि अनेकौँ प्रकारको उतार चढाव र इल्युजन बनिरहने प्रिय दर्शकवृन्द, जहाँ मीनका लागि पनि त्यो प्रकारको स्थिति रहँदा रहँदै पनि यहाँनिर शनी बक्री यानि शनि रेट्रोग्रेड अवस्थामा रहेसँगै यहाँहरूका कार्यमा सफलता, उन्नति, प्रगतिको समय रहनेछ। साथसाथ कृपा आशीर्वाद बन्दैछ, जहाँ तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरूलाई यस समय मालामाल रहनेछ। धैर्यता, अनुशासन, यहाँहरूको कर्ममा मर्यादित रूपमा कुनै पनि काम कारोबार गर्नुहोला, अत्यन्त फलिफाप र भाग्योदयको समय बनेको छ। जति पनि 6वटा राशिहरू जसलाई मैले यहाँहरूका लागि 7वटा राशिको विषयमा यहाँहरूका लागि बताएँ प्रिय दर्शकवृन्द, त अत्यन्त सफल र भाग्यशाली रहनेछन्। कैयौँ उतार चढाव बाधाहरूलाई पनि सामना गर्न सक्ने त्यो क्षमता र त्यो शक्ति, त्यो तागत तपाईँको चाहिँ साक्षात् शनिदेवको कृपाले यहाँहरूलाई मिल्दैछ। नआत्तिकन हौसलाका साथमा यहाँहरूले कार्य गर्नुहोला प्रिय दर्शकवृन्द। शनिबारको दिनमा पिपलको वृक्षको दर्शन अनिवार्य गर्नु र जल अर्पण अनिवार्य गर्नुहोला। कालो तिल या तपाईँको चाहिँ मासको दाल यहाँहरूले दान गर्नुहोला र साथ श्रमजीवी, वृद्ध, असहाय या त्यस्ता व्यक्तित्वहरूलाई दान गर्नाले शनिदेव ती व्यक्तित्वहरूमाथि कृपा वर्षा गर्छन्, चाहे त्यो धनमा होस् चाहे भाग्यमा होस्, सकारात्मक परिवर्तनको स्थिति बनाइदिने गर्दछन् प्रिय दर्शकवृन्द। जय रहोस्, शुभ रहोस्, हर हर महादेव। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जोडिनु भएको छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 WhatsApp बटिममा कल म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, ओम नमः शिवाय, जय।